हेलो गुड मर्निङ है गाइस। अब मैले दरबारको बाटो अब अस्ति अलिक खाल्टा र खुल्टी भनेर देखाएको थिएँ, बल्ल पिच हुन लागेको छ अहिले चाहिँ पिच हुन लाग्यो। अब अहिले गिटी सिटी हालेर अलिक सम्म बनाउँदैछ है बल्ल। अहिले चाहिँ यहाँ भर्खर थोरै सुरु गरिरहेको काम। अब यो चाहिँ गैरीकुवा भन्ने ठाउँबाट अब अलिक सुरु गरिरहेको छ भर्खर पिच गर्नलाई, अलि तलबाट पेलेर सुरु गरिरहेको छ। पिचै गर्ने हो कि अब यो के गर्ने, अब यत्तिकै पेलेर छोड्ने हो कि गिटी सिटी हालेर मात्रै। लोड हाउस पनि छ यहाँ सानो खालको। त्यस काम चाहिँ सुरु भयो है ल। 2 महिना अगाडि गर्नु पर्ने काम अहिले भर्खर गर्नु थाल्छ। यो काम 2 महिना अगाडि गर्नुपर्ने हो अहिले। आज चाहिँ बिहान बिहानै दरबार पुगेर आएँ ल म। धेरै पछि, पहिलो रेकर्ड होइन, धेरै पछि चाहिँ आज बिहानै दरबार पुगेर आएँ, मान्छेलाई प्यासेन्जर छोडेर आएँ। के भयो यार, आज एक वर्षमा पनि भात खान नपाउने भयो नि त सानो। के हो ट्याक्सी चलाएर लाग्ने भएन है। यता हेर्नु नि सानो, यता के हो सानो पनि निलो भएर बस्यो भात खान नपाएर। म चाहिँ खाना खान गएँ सानो, खाना खान जानु पऱ्यो। खै के हो आज टिपसिप केही लागेन।
हिँड्दै जानुहुन्छ? हिँड्दै जाने?
कहाँ हिँड्दै जाने भने भोको पेटाको हिँड्दै जाने, अब छोडिदियो गाडी लिएर जाने।
तपाईँले गोनी गरी जानु।
आज चाहिँ यो मेरो आफ्नै गाउँ जाने बाटो देखाउँछु तपाईँहरूलाई। कति सास्ती भएर म हाम्रो गाउँ जाने बाटो चाहिँ आउन पाउँछ भन्ने म तपाईँहरूलाई देखाउँछु। यो वडा नम्बर 5 हो, गोर्खा नगरपालिका। तर बाटो चाहिँ लास्टै खत्तम छ क्या। यो धेरैचोटि अब मैले वडा अध्यक्षलाई भनिसकेँ होइन, तर पनि बाटो खै बनाउने उनी गर्दैन। कमसेकम ल बाटो अब राम्रो पक्की बनाउन नसके पनि हालसाल बाटो अलिकति सजिलो सहज हुने तरिकाले बनाउन पनि सकेको छैन क्या अहिलेसम्म। म तपाईँहरूलाई अब बाटो अलिक देखाउँछु नि, एकदम खराब छ क्या बाटो है। यत्तिको त अझै ठिकै ठिकै छैन यहाँ बाटो, तर यहाँबाट माथि चाहिँ लास्ट यस्तो नराम्रो छ कि बाटो भन्ने बाटो हो कि नाली हो ल है। हेर्नु है त यो बाटो अब यस्तो, अब यस्तो बाटोमा के गरियो हेर्नु ल, गाडी उकाल्न पर्यो। यस्तो छ क्या बाटो, गाडी उकाल्न ल हेर्नु है त बाटो यस्तो छ ल, गाडी नै पुरै एक हात माथि उफ्रिन्छ। यस्तो छ बाटोको हालत। अनि कति भने मैले कति बाटो बनाउने भनेर कति भनिसकेँ होइन, तैपनि बाटो बनाउँदैन कि यस्तो छ क्या ल हेर्नु ल। नेताहरू हिँड्ने बाटो भए बनाइसक्यो होला, अनि यो सर्वसाधारण हिँड्ने बाटो हो होइन। यो मेरो हाम्रो गाउँ घर जाने बाटो यस्तो छ क्या बाटो। ल हेर्नु बाटो राम्रो छ हेर्नु। अब योभन्दा माथिको झन् यस्तो अप्ठ्यारो छ है त्यो उकालो, गाडी उकाल्न पनि सक्छु कि सक्दिनँ है म, त्यति खराब छ क्या बाटो। यो हेर्नु अब ढलान गर्दा पनि कस्तो ठाउँमा अब उ गर्छ क्या, एन्ड गरेर क्या, कि त मुनिबाट माथि गर्नु है। यस्तो छ ल यहाँनिर हो क्या, यहाँनिर हेर्नु न अब यस्तो छ क्या बाटो, यस्तो ठाउँ के गर्ने अब। ल हेर्नु है बाटो, अब के गर्ने गाडी यस्तो बाटो।
भत्केछ यहाँ त। यस्तो बाटो यस्तो खराब छ कि बाटो उकाल्नै सकिँदैन कि। गाडीको हालत खराब, यस्तो बाटो काटेर कमसेकम माटोहरू हालेर यसो अलिकति मिलाइदियो, लेभल मिलाइदियो भने त गाडी उकाल्न अलिक सजिलो हुन्थ्यो नि। यस्तो छ गाडी नै यस्तो। गोर्खा नगरपालिका 5 वडा नम्बर 5 मा पर्ने बाटो है त यो। यस्तो कसले भन्छ तर है, यो चाहिँ राजा दर्बेशाहको शालिग भएको छ उता। यो दर्बेशाह चाहिँ ऊ देखेको चाहिँ गोर्खा बजार है। देखेको चाहिँ गोर्खा बजार है त यो। हल्का जुम गरेको मैले। गोर्खा बजार आले